बंगलादेश हुन्छ भने के भन्या, त्यसो सार्थ त नबुझेर कैयौँ नेताले पनि भन्या सुनिन्छ, कैयौँ तपाईँको चाहिँ के अरे सरकारमा बसेकै मान्छेले, बाहिर बसेका मान्छेले त्यत्तिकै के त्यो नेपाली नेताहरूको ओजन पनि यसले चाहिँ व्यक्त गर्छ के त्यो किन भयो, के कारणले भयो, पोजिटिभ कति हो, नेगेटिभ कति हो, कतापट्टि गइरहेको छ भन्ने हेक्का नराखेर बंगलादेश हुन्छ सजिलै के त्यसले यहाँ जो खालको छ त्यो होइन। बङ्गलादेशको सार तत्त्व यदि बङ्गलादेशी जनताको अधिकार र स्वतन्त्रतासँग सम्बन्धित होइन र शेख हसिनाले भनेकै जस्तो आइपिएससँग जोडिएको र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाहना पुरा नगरेको कारणले भएको हो भने नेपालमा त्यो कहिले पनि सम्भव छैन, हुन दिनु हुँदैन। त्यो गलत कुरा हो नि। त्यसकारण कुरा के देखिन्छ भने चाहिँ यहाँ राज्यलाई नै प्रयोग गरेर या भित्रका तत्त्वलाई प्रयोग गरेर एमसिसी आयो भने रोजगारी खुल्छ, पैसा आउँछ र अनि त्यहाँ यो अराजकता अन्त्य हुन्छ कि भन्ने तर्क छ, त्यो पनि मिल्दैन। बङ्गलादेशको घटना आयो, अघि जो कमरेडले उठाउनु पनि भयो होइन, त्यही आइपिएससँग जोडिएको प्रोजेक्टको कारणले अहिले बङ्गलादेश एउटा अस्थिर भयो। आर्थिक वृद्धि दर मात्रै भएर हुँदो रहेछ है। अब यो अर्को पोइन्ट छ कि यहाँ होइन, मान्छेले के भन्छ नि नेपालमा स्थिरता भएन, आर्थिक भएन, त्यसैले अराजकता मचिया छ, यहाँ लडाइँ भइरहेछ अथवा सारा समस्या आइ भइहाल्छ भन्ने त्यो कुरा सत्य होइन। बङ्गलादेशले अहिले साउथ एसियामा सबभन्दा धेरै आर्थिक वृद्धि दर गरिराखेको रहेछ, त्यो त आयो नि त। तर त्यहाँ तपाईँको चाहिँ यस्तो धेरै भ्रमहरू क्रिएट गरियो कि होइन रातारात होइन शेख हसिना पनि राम्रो नराम्रो त उनको कुरा हो, तर उनले आफैले भनेको कुरा र अमेरिका समेतले स्वीकार गरेको र फ्रान्समा बसेको बुद्धिजीवीलाई अहिले बङ्गलादेशको सरकारको जिम्मा लगाएबाट के पुष्टि हुन्छ भने त्यो रातारात भएको घटना थिएन, योजनाबद्ध ढङ्गले बङ्गलादेश घटाइएको हो। मान्छेले यहाँ सजिलै फेरि बङ्गलादेश हुन्छ भने के भन्या, त्यसो सार्थ त नबुझेर कैयौँ नेताले पनि भन्या सुनिन्छ, कैयौँ तपाईँको चाहिँ के अरे सरकारमा बसेकै मान्छेले, बाहिर बसेका मान्छेले त्यत्तिकै के त्यो नेपाली नेताहरूको ओजन पनि यसले चाहिँ व्यक्त गर्छ के त्यो किन भयो, के कारणले भयो, पोजिटिभ कति हो, नेगेटिभ कति हो, कतापट्टि गइरहेको छ भन्ने हेक्का नराखेर बङ्गलादेश हुन्छ सजिलै के त्यसले यहाँ जो खालको छ त्यो होइन। बङ्गलादेशको सार तत्त्व यदि बङ्गलादेशी जनताको अधिकार र स्वतन्त्रतासँग सम्बन्धित होइन र शेख हसिनाले भनेकै जस्तो आइपिएससँग जोडिएको र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाहना पुरा नगरेको कारणले भएको हो भने नेपालमा त्यो कहिले पनि सम्भव छैन, हुन दिनु हुँदैन। त्यो गलत कुरा हो नि। त्यसकारण कुरा के देखिन्छ भने चाहिँ यहाँ राज्यलाई नै प्रयोग गरेर या भित्रका तत्त्वलाई प्रयोग गरेर एमसिसी आयो भने रोजगारी खुल्छ, पैसा आउँछ र अनि त्यहाँ यो अराजकता अन्त्य हुन्छ कि भन्ने तर्क छ, त्यो पनि मिल्दैन। आर्थिक योजनासँग मात्रै पनि राष्ट्रिय स्वाधीनता जोडिएको हुँदैन। राम्रो अर्थतन्त्रमा राम्रो गर्दा गर्दै पनि होइन अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थ पुरा नहुँदाखेरि हुने घटनाहरू हाम्रो अगाडि देखियो नि त। त्यसकारण यताबाट हेर्दाखेरि पनि हामीले समयमै आउँदै गरेको नयाँ पुस्तालाई एसपिपीको एउटा दीर्घकालिक नकारात्मक असरको बारेमा चाहिँ भनिराख्न, बुझाइराख्न जरुरी छ अनि जनतामा समेत त्यो लगिराख्न जरुरी छ। भोलि कुनै बेला फेरि आउला र अनि हामीले भनौँला भनेर पर्खिने कुरा होइन, भित्रभित्र यसको तयारी चलिराखेको छ, सम्भवतः प्रयोग गर्नेतिर पनि गइराखेको भन्ने हामी सुन्छौँ। अहिले हामी खुलेआम तपाईँको कसैको अनुमति नलिएर स्कुलहरूमा गएर चाहिँ अमेरिकन सेनाहरू नाचिराखेको कुरा, या तपाईँको चाहिँ कैयौँ एउटा हाई अल्टिच्युड ट्रेनिङ सेन्टरको बहाना बनाएर चाहिँ वर्षौँ महिनौसम्म चाहिँ मुस्ताङमा बसिराखेको कुरा, या अर्को तपाईँ पिसकिपिङ फोर्सको ट्रेनिङको बहाना बनाएर होइन पाँचखालमा बसिराखेको कुरा, यी कुराहरूले के देखाउँछन् भने हेर्नुहोस् नेपाल थाहै नपाएर भित्रभित्रै साम्राज्यवादीहरूको हतियारमा परिणत हुने अवस्था पनि छ। त्यसै अहिले अब यहाँ एउटा अघि धेरै व्याख्याहरू मैले के मात्र भन्न चाहन्छु भने हेर्नुहोस्, अहिले 20औं शताब्दीको जस्तो उपनिवेश त तत्काल सम्भव छैन, तर अहिलेकै जस्तो उपनिवेश चाहिँ फेरि हुने खतरा चाहिँ छ अहिलेकै जस्तो, ताकि हाम्रो दोष नहुँदा नहुँदै पनि अन्तर्राष्ट्रिय ध्रुवीकरण प्लस शक्ति केन्द्रको टकराव र त्यसमा पनि एकाधिकार कायम गर्न चाहने अमेरिकीहरूको चाहनाबाट नेपालले ठुलो मूल्य चुकाउनु पर्ने हुन सक्छ, यो कुरा चाहिँ ध्यान दिनुपर्छ। अमेरिकालाई हामीले यो किन भनेका छौँ भन्दाखेरि अमेरिकाले नै अहिले एक ध्रुवीय चाहना सहितको चाहिँ एउटा खराब प्रवृत्तिको नेतृत्व गरिराखेको छ होइन। उसले संसारलाई भन्न सकेका छैन, मिलेर गरौँ भनेर भन्न सकेका छैन होइन, र सबैका अधिकारहरूलाई सुनिश्चित गरेर गरौँ भन्न सकेका छैन। त्यहाँभित्र पुँजीवादीहरू एउटै हुन् भन्ने पनि होइन होइन, एउटा प्रजातान्त्रिक समाजवादीहरू या प्रजातान्त्रिक शक्तिहरूले कसरी हेरेका छन् त्यो धारा चाहिँ त्यति शक्तिशाली भएर आउन सकेका छैन। फाट्टफुट्ट तपाईँको चाहिँ उत्तरी युरोपका देशहरूले कोसिस गरे भन्ने हामीले सुन्यौँ होइन, त्यसपछि गएर युरोपका केही देशहरूले कोसिस त गरे, तर अन्तिममा नर्वे, स्विडेन, फिनल्यान्ड पनि अहिले युक्रेनको वारमा झुकिएको देख्दाखेरि चाहिँ सायद यो एकदमै अन्तर्राष्ट्रिय शक्ति केन्द्रको टकरावमा चाहिँ होइन यो प्रजातान्त्रिक धार भन्नेलाई पनि टिक्न गाह्रो रहन्छ कि त्यो गाह्रो रहेछ नि त, त्यो त सम्भव रहन्छ भन्ने देखियो नि त। अमेरिकाको निर्देशनमा नाटो र नाटोले आदेश दिने बित्तिकै सबै एकदमै शान्तिका देशहरू भनेका होइन, प्रजातान्त्रिक देश भनेका, समाजवादी देश भनेका देश पनि युद्धमा होइन राइफल बोकेर अथवा तपाईँको बोम बोकेर कुद्ने जो युरोपको अहिलेको परिस्थिति देखियो नि, युक्रेन वारमा त अहिले के देखियो भने पुरै मेसिनरीहरू होइन अथवा भाडाका मान्छेहरू चाहिँ युरोपबाट पठाइए खटाइए भन्नेको त सँगै देखियो र त्यो कुनै न कुनै ढङ्गले अमेरिकन एक ध्रुवीय मानसिकताको आदेशमा होइन चलिराखेको देखिन्छ। त्यो कुरा नेपालमा हुँदैन भनेर भन्न सकिँदैन। त्यसकारण यो कुरामा चाहिँ यो कुनै कम्युनिस्ट र एउटा पुँजीवादी या प्रजातन्त्रवादीमा विभाजित भएर पक्ष र विपक्षबाट होइन कि अहिले आइराखेको एमसिसी र होइन एसपीपीले कुन चाहिँ प्रवृत्तिको नेतृत्व गर्छ र हिजो भारतले जसरी तेस्रो अन्तर्राष्ट्रियसँग कम्युनिस्टहरूसँग जवाहरलाल नेहरू आफैले सहकार्य गर्ने होइन, बीपी आफैले पनि तपाईँको कम्युनिस्टहरूले अगाडि सारेका कैयौँ विषयहरूमा सहमत हुने जो परिस्थिति थियो, त नेपाली कङ्ग्रेसलाई मैले धेरै ठाउँमा भनेको पनि छु, अहिलेसम्म प्रजातान्त्रिक समाजवाद भन्छ नेपाली काङ्ग्रेसले, तर कङ्ग्रेसले त्यो कुरालाई स्पष्ट गर्न सकेका छैन। त्यसको स्वाधीनताका मामिला के हुन्, त्यसका आर्थिक मामिला के हुन्, समाजवादी कार्यक्रमहरू के हुन् भन्ने कुरामा कङ्ग्रेस सुव्यवस्थित ढङ्गले आएको छैन। र अस्ति एउटा मिटिङमा त एकजना काङ्ग्रेसको नेताले केसम्म भने यो भ्रम पर्न थाल्यो, यो समाजवाद छोडौँ अब भनेर अस्ति भनेको कुरा पनि बडो रमाइलोसँग बजारमा आयो। हेर्नुहोस् है, यसलाई चाहिँ हामीले समाजवाद भन्नाले कम्युनिस्टहरूले दुरुपयोग गर्न खोजे, त्यसैले अब काङ्ग्रेसले आफ्नो मार्गदर्शक सिद्धान्तबाट समाजवाद हटाउनुपर्छ, लोकतन्त्र मात्रै राख्नुपर्छ भनेर पनि भनेको। यस्तो तपाईँको चाहिँ यदि होइन पूर्वापरपूर्ण ढङ्गले सोचियो भने त देशको नेतृत्व गर्ने स्थिति रहँदैन। यदि हाम्रा बुद्धिजीवी साथीहरूले प्रजातान्त्रिक आन्दोलनको बारेमा जसरी तर्क गर्नुहुन्छ, असंलग्नता, निष्पक्षता, समानता, भ्रातृत्व भन्ने जस्ता कुराहरू, ती कुराहरू केन्द्रमा हुन् भने नेपालमा चाहिँ एसपीपी र एमसिसीको बारेमा विभाजित भएर तर्क गर्ने भन्दा पनि यसले ल्याउने राष्ट्रियता, राष्ट्रिय स्वाधीनतामाथिको प्रभाव, यसले ल्याउने नेपालको समाज, जस्तो पुरञ्जनले एउटा भन्नुभयो कि सांस्कृतिक रूपले त ठुलो एउटा चाहिँ सङ्घर्ष सुरु हुनेवाला छ भने त्यो साँचो हो। अहिले गाउँ गाउँमा देखिन्छ नेपालीहरूमा चाहिँ एउटा ठुलो विचलन आउँदैछ। हेर्नुहोस्, यो कुरा कस्तो देखिन्छ भने आफ्नो मौलिकतालाई बिर्सिने, के पैसाको पछाडि कुद्ने, लोभ लालचको पछाडि कुद्ने, भ्रमको पछाडि कुद्ने, आफ्नो ऐतिहासिकता, आफ्नो सनातनीपन, आफ्नो चाहिँ मौलिकता सबै छोडेर होइन कुदिराखे जस्तो पनि देखिन्छ। र राज्य एउटा निरीह जस्तो के, राज्य भनेको त मलाई कस्तो लाग्छ भन्दाखेरि अहिले एउटा बिचौलियाहरूको हिस्सा जस्तो मात्रै फिल हुन्छ नि, त्यसलाई चाहिँ गम्भीरतापूर्वक हेर्नुपर्छ। त्यसको राजनीतिमा पनि असर छ, त्यसको तपाईँको चाहिँ के अरे यो विभिन्न आर्थिक क्षेत्रमा पनि असर छ, यी सबै कुराहरूमा हेर्नुपर्छ भन्ने हाम्रो चाहिँ दृष्टिकोण हो। यो अनुसार सबै वामपन्थीहरू जो गुङ्दाले भन्नुभयो, हाम्रो सोचाइ छ नेपालमा वामपन्थीहरूको बिचको मोर्चाबन्दी एकदमै जरुरी छ, वामपन्थी र प्रजातन्त्रवादीको बिचको छलफल पनि एकदम जरुरी छ, देशभक्तहरू पनि योमा छलफलमा सहभागी बन्न जरुरी छ। र अहिलेको एक ध्रुवीय मानसिकता सहितको अमेरिकी नेतृत्वको नवसाम्राज्यवादले जसरी विभिन्न नीति बनाएर साना देशहरूलाई त्यसको शिकार गर्ने भन्छ कि म, बंगलादेश शिकार भइसक्यो, श्रीलङ्का एक प्रकारले भयो भन्छ होइन, अब युक्रेन त ध्वंसै भइसक्यो, युक्रेन विस्तार हुने खतरा छ अहिले के अरे युरोपभरि फैलिने खतरा छ। यतापट्टि फिलिपिन्सलाई उचालेर हेर्नुहोस् त, त्यो हुँदै नहुने कुरा के, मिलाउनु त पऱ्यो, चाइनाको पनि के छ त्यहाँ हेर्नु त पऱ्यो, तर फिलिपिन्सलाई उचालेर साउथ चाइना सीमा तनाव होइन, यता तपाईँ हुँदा हुँदै नेपाललाई उचालेर अर्को गर्ने हुँदाखेरि त अर्को शक्ति केन्द्रको स्वार्थको निम्ति देशको स्वाधीनता धरापमा पर्ने या नेपाली जनताको भविष्य खतरामा पर्ने जो स्थिति छ, योमा चाहिँ ठुलो बहससहित जागरण अभियानसहित नेपाली जनतालाई होइन जागरुक गर्न जरुरी छ, सङ्गठित गर्न जरुरी छ, मोर्चाबन्दी गर्न छ, योमा मिलेर गरौँ। यही कुरा यहाँहरूसँग राख्दै जसरी एउटा छलफलमा हामी सबै कानुनी ढङ्गले एकराज कमिटीले जे राख्नुभयो, हामी सबैले, म त भन्छु नेपाल आर्मीमा पनि यो बहस होइन सत्तामै आउने गरी सोध्नुपर्छ। नेपाल आर्मीले पनि, नेपाल आर्मी सत्ताभन्दा पर बसेर होइन नेपाली जनताको स्वाधीनताभन्दा पर बसेर सोचेर चोखो हुन पाइँदैन, या तपाईँको चाहिँ अर्को रोलमा जाने कसैले सपना देखाएको छ भने त्यो गलत हुन्छ। त्यसैले यो सम्पूर्ण हिस्सामा एउटा बहस, स्वच्छ बहस होस् र हित हुने तहसम्म सबै परियोजनालाई लिएर जाउँ, जसले हाम्रो दीर्घकालिक भविष्यमाथि होइन चुनौती ल्याउँछ, खतरा ल्याउँछ, त्योमा हामी सचेत भएर त्यसलाई चाहिँ प्रतिवाद गरौँ या त्यसलाई रोकौँ र नेपाल आफ्नै खुट्टामा उभिने खालको एउटा समाजवादी देश निर्माण गर्ने अभियानमा जुटौँ भन्ने कुरा राख्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। हस् त, धन्यवाद, अभिवादन।